पनि हाम्रो एउटा ऐतिहासिक र सांस्कृतिक लुङ हो।
कि तपाईँको बुढाहरू है गोविन्द शरणले हामीहरू चाहिँ के हुन्छ हुन्छ
यो लुङ हो। यो भनेको चाहिँ हाम्रो चाहिँ ऐतिहासिक युङ्कुलुङ, हामी यसलाई चाहिँ युङ्कुलुङ भन्छौँ। जसरी अरू राईहरूमा सांस्कृतिक रूपमा गरिने साकेला, उधौली र उभौली हुन्छ, त्यसलाई चाहिँ हाम्रो बाहिङ बायुङहरूले चाहिँ वाक्सा भन्छौँ। वाक्साको पनि दुईटा प्रकार छन्, द्याल वाक्सा र साला वाक्सा। द्याल वाक्सा गर्नका निम्ति चाहिँ यो युङ्कुलुङको प्रयोग गरिन्छ र आजभन्दा करिब 100 वर्षभन्दा अगाडि, 100 वर्ष हाराहारी।
फेरि एखनै आता वीरमना पो के देलवक्स।
अनि यो चाहिँ द्याल वाक्सा गर्ने स्पट हो। यसमा चाहिँ खास गरी यो हाम्रो नक्साहरूले यो ढुङ्गा जुन युङ्कुलुङ छ यो ढुङ्गामाथि, अनि यो ढुङ्गामाथि चाहिँ बसेर यो ढुङ्गा चाहिँ हाम्रो नक्सा चाहिँ बस्ने ढुङ्गा हो र यो ढुङ्गालाई हामीले नाग्न हुँदैन, यसमाथि अरू मान्छे बस्नु हुँदैन भन्ने अहिले पनि परम्परा छ। र यो ढुङ्गा चाहिँ कहाँ छ भन्नुहुन्छ भने एकजना हाम्रो तत्कालीन समयमा आजभन्दा 100 वर्ष अगाडि जसले यो ढुङ्गा ल्याउनु भयो अर्को ठाउँबाट, उहाँ बुद्धिलाल राई, उहाँ चाहिँ नक्सो हुनुहुन्थ्यो, त्यो बेलाको प्रसिद्ध नक्सो हुनुहुन्थ्यो। र एउटा चाहिँ छ त्यो बेलाको किंवदन्ती भन्ने या त्यो चाहिँ एउटा प्रामाणिक कुरो पनि छ कि उहाँले यो ल्याएको 6 महिनाभन्दा बाँच्दिनँ भन्नुभएको थियो र उहाँको ठ्याक्कै उहाँले जसरी भविष्यवाणी गर्नुभयो त्यसै गरी यो ढुङ्गा ल्याएर यहाँ स्थापित गरेको 6 महिनामा उहाँ बित्नु भएको थियो। यो ठाउँ चाहिँ नेचासल्यान-५ मा छ र अहिले त्यही बुद्धिलाल राई जो हाम्रो पुर्खा नक्सो हुनुहुन्थ्यो उहाँको पाँचौँ पुस्ता, चौथो पुस्ताको छोरा टेसी लामा राई यहाँ हुनुहुन्छ। उहाँको आँगनमा, उहाँहरूको संरक्षणमा यो रहेको छ र यो 5 पुस्तासम्म इतिहास राखेर र हाम्रो संस्कार र संस्कृतिको केन्द्र बनेर बसेको यो ढुङ्गा, यो ऐतिहासिक लुङकुलुङ, युङ्कुलुङ, अब यसलाई अब विभिन्न हिसाबले यसको संरक्षण, सम्वर्धन र प्रवर्धनका सन्दर्भमा हामीले नयाँ ढङ्गबाट सोच्नुपर्ने समयहरू आएको हुनसक्छ। त्यतातिर पनि हामी सोच्छौँ नै। र आज चाहिँ यो सानो जानकारी यो भिडियोमा मैले यति नै राखेँ।